भनेको छु, अहिले पनि भन्दैछु, विनय दाई गलत हो भने उसले सजाय पाउनुपर्छ। विनय जङलाई र सपनालाई दुइटैलाई बहिष्कार गर्नुपर्छ, दुइटैको गलत छ भन्ने कुराहरू धेरैको प्रतिक्रिया आइरहेछ। हेर्ने आम दर्शकले के हेर्छ भने कि दुइटै बहिष्कार हुनुपर्छ कि दुइटै मिलेर आउनुपर्छ। म चाहिँ दुइटै मिल्नुपर्छ भन्छु। जहाँसम्म लाग्छ विनय दाईले त्यो खालको हरकत त गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यति गर्नुभएको छ भने सजाय त पाउनुपर्छ, यति गर्नुभएको छैन भने चरित्र हत्या दाईको भएको छ, दुईजना मिल्नुहोस्। उसले त जतिचोटि भए पनि ढोक्दा पनि के फरक पर्दैन कि विनय दाईलाई, बाउ हो नि त, बाउलाई पनि ढोक्दा के फरक पर्छ, मलाई छोरीले मेरो खुट्टा ढोक्छ त, प्रमाण चाहियो नि। तर भोलि त्यो प्रमाण जुटेन भने त दाईको त ठुलो चरित्र हत्या भएन। अब दाईले मुख कसरी देखाएर हिँड्ने त? यस्तो हो सपना, ए ठोक्नुपर्छ तेरो बाउलाई, त्यो मलाई उसलाई भनेर यो विश्वमा चुलिनु, शिखरमा जानु त विनयकै हात हो नि। विनयले डोराएको थिएन र विनयले त्यो चाहिँ अगुल्ठो घोत्नु लागेको थिएन भने त उसले कसले देख्थ्यो र, कसले चिन्थ्यो र उसलाई? अब हिजो पत्रकारको कुरो आइरहेछ फेरि यहाँ, जतिखेर पनि गोल्डन टिभीलाई मात्रै किन चान्स दिइरहेछ? गोल्डन टिभी हो त उसको सबै कुरा। डिप्रेसनमा गइसकेको मान्छेले जे पनि गर्छ के, मर्नु र मार्नु तयार हुन्छ भन्दैन त। कि दाइले विगत 7 वर्षदेखि काम गरे हो नि त, खोइ त दाइको नाम आएको। आज सपना यो ठाउँमा हुँदैन थियो नि, हुन्थ्यो त? आज त्यही सडकमा हुन्थ्यो नि त ऊ, जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा हुन्थ्यो सपना रोका मगर। हाने मैले अब बरु मारिदिन्छु, बरु गएर जेलमा बस्छु भने एउटा ऊ हुँदो रहेछ कि एकदम विस्फोट। आज तपाईँहरूलाई चाहिँ अन्तर्वार्ता दिनुलाई एकदमै पछाडि सर्ने, गोल्डन टिभीको लागि अगाडि बढ्ने, त्यो काम पनि उहाँहरूले गर्नु भएन। छोरीले एक दुई हेलमेट हानेको हेलमेट फुट्यो, तर उसको टाउको यहाँ फुट्यो, पछि फेरि अँगाल मार गरेर रगत आएपछि माया लाग्यो। तपाईँ कहाँ अड्केर बस्नुभयो यार अरूप सर, ट्याट यस्तो कुरामा नअड्किनुहोस् प्लिज। मैले तपाईँलाई यहाँबाट बोलिरहेको छु, मैले आउनुहोस्, वार्ता गरौँ, मिलौँ, बसौँ। विनयलाई पनि डिप्रेसनमा पारेर विनयले ज्यान तलमाथि भयो भने तपाईँ हामीलाई पाप लाग्छ यार। भोलि उचाल्नाले कसैको चाहिँ ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी को त? गोल्डन टिभीलाई मात्रै चाहिँ अन्तर्वार्ता दिने, गोल्डन टिभीले मात्रै भिडियो हाल्ने काम पनि नगर्नु होला। यसो हेऱ्यो, केटाहरूसँग बसेर चुरोट खाएको देखेँ, एक दुईचोटि सम्झाएँ, छोरी यस्तो के अरे छोरो यस्तो गर्नु हुँदैन भने रिस उठ्यो क्या अति। बाउ छोरी मिल्नुहोस्, अनुप सर पनि आउनुहोस्, तपाईँ पनि मिल्नुहोस्, तपाईँ पनि चाहिँ बाउ छोरी मिल्यो भने तपाईँ चाहिँ फेरि बिचमा उफ्रिने काम नगर्नुहोस्, तपाईँ पनि मिल्नुहोस्। सानो खोट भइहाल्छ नि यार, सानोतिनो कुरोमा तपाईँ कहाँ अल्झिनु भएको भने? तपाईँ एउटा मिडियाकर्मी, तपाईँ नाम चलेको एउटा गोल्डन टिभी भन्ने सानो हो, नाम चलेको व्यक्ति हो।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
दर्शकवृन्द हार्दिक स्वागत छ। यतिखेर सामाजिक सञ्जालमा एउटा विषय अलिक बढी चर्काचर्की बढिरहेको छ, आलोचनाहरू त्यति नै बढिरहेका छन्। नेपालको तर्फबाट 100 प्रभावशाली महिलाहरूमध्ये नेपालको तर्फबाट चाहिँ सपना रोका मगर छानिनु भएको छ। सँगसँगै उहाँलाई लामो समयदेखि डोर्याउँदै आउनुभएका जो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ विनयजङ बस्नेत, उहाँहरूको पछिल्लो अलिकति उहाँहरूमा खटपट सम्बन्धको कुराहरूमा अलिकति आइरहेको छ र पछिल्लो समय चाहिँ सपनाको आमा बुवाहरूले विनयजङमाथि चाहिँ अलिकति छोरीमाथि दुर्व्यवहार भयो भन्ने खालको आरोपहरू लगाइरहनु भएको छ। यो विषय चाहिँ निकै चर्काचर्की बढिरहेको छ र आज चाहिँ हामीसँग विनयजङसँग लामो समयदेखि सहकार्य गर्दै आउनुभएका उहाँका सहकर्मी पनि हुनुहुन्छ राजु शेर्पा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। जस्तै त्यो विषय अब उहाँ अलिकति नजिक एउटा सहकर्मीको हिसाबले कसरी चिन्नुहुन्छ अथवा त्यो घटनाको बारेमा उहाँको विचार के छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु राजु सर, यहाँलाई स्वागत छ।
एकदम हजुरहरूलाई पनि धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
आराम हुनुहुन्छ?
आराम छ एकदम।
एकदम व्यस्तता बढाएको छ हजुरको है काममा?
व्यस्तता यस्तै हो, अब काम गर्नै पर्यो होइन, अब यता पनि साथीभाइलाई बचाउनु पनि पर्यो, आफू पनि बाँच्नु पर्यो, त्यसरी नै दौडाधुप छ अहिलेसम्म। एकदम।
यहाँहरू लामो समयदेखि सामाजिक सेवामा काम गर्दै आउनुभएको छ। लगभग आफ्नो जीवन नै एक प्रकारले लगभग सडकमा रहेका विभिन्न व्यक्तिहरूलाई बेवारिसीहरूलाई काम गर्दै आउनुभएको छ, होइन सर? होइन?
एकदम एकदमै एकदम।
विनयजङसँग पनि तपाईँ एउटा सहकार्य गर्दै आउनुभएको हिसाबले विनयजङ सरलाई कसरी चिन्नुहुन्छ, अलिकति त्यहीँबाट जाउँ न सर।
मैले चिनेको हिसाबले हो भने त दाइमा खोट छैन जस्तो लाग्छ होइन। अलिकता अब केही दिन अलिकता 20-25 दिन चाहिँ अलिकता दाइ अलिकता चिप्लेको हो कि अलिक खस्केको हो कि बाटो मोडेको हो कि भन्ने चाहिँ भएको थियो एकचोटि होइन। त्यो बाटो हामीले फेरि मोड्नु दिएनौँ, हामीले उहाँलाई लगेर फेरि पनि उपचार केन्द्रमा लगेर उपचार गराएर फेरि पनि हामीले रिपिट गरेर हामीले ल्याएकै हौँ। तर दाइलाई यो पछिल्लो समय चाहिँ अलिक तनाव चाहिँ तनावै भयो होइन। अब धेरै कुराहरूको तनाव छ होइन, धेरै संस्थाहरू जोडिएको छ उहाँसँग। उहाँले धेरै ठाउँमा अब 77 जिल्लामा चाहिँ उहाँले अब व्यवहारिक व्यवस्थापनको लागि होइन, बाआमा घर आश्रमहरूदेखि लिएर सबै कुराको निर्माण गरिरहनु भएको छ। त्यो विषयमा पनि होला। अब त्यो विषयमा जोडिँदो आउँदाखेरि आर्थिकको पनि विषय आउँछ, आर्थिकहरू पनि जुटाउनु पर्यो होइन, सबै कुरो हेर्नु पर्यो। धेरै ठाउँमा काम एउटा सोसल वर्कर एउटा भाइहरू बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नै पर्यो। त्यही विषयमा होला सायद दाइलाई धेरै टेन्सन पनि छ होइन। अब टेन्सन हुँदा हुँदा नहुने कुराहरू, नहुने आरोपहरू आइरहेको छ। यो आरोप आउनु नहुने थियो होइन। दाइको कमी कमजोरीले आरोप आएको हो भने मैले पहिला पनि भनेको छु, दाइले हात उठाउनु पर्यो, दाइ आउनु पर्यो, दाइसँग चाहिँ अब एउटा छोरीले सहकार्य गरेर कसरी जाने भन्ने कुरा दाइसँग चाहिँ एउटा भनौँ न तपाईँको फेरि पुनर्मिलन गरेर दुईजना एउटै टेबलमा बसेर बरु छुट्टा छुट्टै संस्था चलायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर पनि अहिले दाइ फेरि पनि 4-5 दिन 6-7 दिन भयो होला, अहिले फेरि उपचारकै क्रममा हुनुहुन्छ उहाँ होइन। हामीले भेटेको छैनौँ उहाँलाई अहिले।
ए त्यही त, अब केही दिनदेखि त्यो उहाँ अलिकति सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। हामी चाहन्नौँ कि जस्तै उहाँहरू जस्ता एउटा दिग्गज व्यक्तिहरू जो सपना र विनयजङ आफैमा उहाँहरू महान काम गरिरहनु भएको छ, जो सामान्य व्यक्तिले गर्न सक्दैनन्, त्यसैले उहाँप्रति त सदैव हाम्रो सम्मान छ र सदैव उहाँहरूको सकारात्मक समाचार मात्रै हामी सम्प्रेषण गर्ने जमर्कोमा छौँ। तथापि कहिलेकाहीँ यस्ता अलिकति थोरै वादविवादका कुराहरू आउँछन्, त्यसैले त्यो पनि आम दर्शक श्रोता शुभचिन्तकहरूले अलिकति जान्न चाहनुहुन्छ वास्तवमा के हो भन्ने कुरा। त्यही भएर पनि आज चाहिँ हामी यो तपाईँसँग अलिकति जिज्ञासा राख्न चाहिँ हामी बाध्य छौँ। वास्तवमा यो हाम्रो रहर होइन, किनकि दर्शक श्रोताहरूको शुभचिन्तकहरूको पनि चाहना छ। त्यही भएर पनि विनयजङसँग चाहिँ तपाईँको सहकार्य कहिलेदेखि हो?
मेरो उहाँसँग एकदमै हितमै उसमै जोडिएर काम गरेर चाहिँ मैले लकडाउनदेखि हो, चिनजान चाहिँ पहिलादेखि नै हो उहाँसँग, एकदमै चिनजानदेखि पहिलादेखि नै उहाँको कामलाई मैले एकदमै कदर गरेँ हो। कसैले नगरेको काम गर्नुभएको छ दाइले होइन। आफ्नो बाइक राखेर हुन्छ, आफ्नो मोबाइल राखेर हुन्छ, आफ्नो जग्गा राखेर हुन्छ, कुनै दिन होइन उहाँसँग पैसा नहुँदाखेरि गर्नुभएको कामलाई एकदमै कदर गर्छु। त्यो बेलामा मूल्याङ्कन गर्ने हो भने दाइले धेरै कुराहरू गुमाएर यो ठाउँमा आज आउनु भएको छ होइन। त्यो कुरालाई चाहिँ म एकदमै दाइले एकदमै म सराहनीय छ मेरो लागि होइन। तर अहिले पछिको विवादहरू जुन आयो त्यो विवाद आउनु नहुने विवादहरू आएको हो होइन। म त जहाँसम्म लाग्छ छोरी पनि त्यही बाउले गर्दा आज यत्रो पहिचान भयो होइन। दुईजनामा अब जुन झगडा विवाद भइरहेछ त्यो झगडा आउनु नहुने झगडा हो। यो भोलि के हुन्छ भने यो चाहिँ जहाँसम्म लाग्छ मलाई जनताले चाह्यो भने दुइटालाई बहिष्कार गर्छ क्या, कि दुवै रहनुपर्छ कि दुईजनै बहिष्कार हुन्छ। यो मैले चाहिँ त्यो चाहन्छु म।
साँच्चीकै यहाँको एउटा राम्रो विश्लेषण हो। जस्तै अब त्यही त प्रायः धेरैजनाको चाहिँ एउटा जिज्ञासा छ कि जस्तै उहाँहरू बिचमा यो जुन एक प्रकारको वैमनस्यता छ, जुन उहाँहरू फुटिरहनु भएको छ, यसले चाहिँ त्यति राम्रो सन्देश नजाला भन्ने प्रायः सबैजनाको पनि आकलन छ होइन। त्यसले हामी पनि चाहन्छौँ कि उहाँहरू भोलि गएर एकत्रित भएर जान सक्नुहोस्, हाम्रो यही कामना छ। तर पछिल्लो समय चाहिँ अलिकति विनयजङसँग चाहिँ सपना अलिकति टाढिँदै टाढिँदै उहाँले आफ्नै संस्था पनि दर्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यो कुरा कतिको जानकारी छ तपाईँलाई?
होइन, त्यो जानकारी छ मलाई, अस्ति नै मैले थाहा पाएको हो होइन। छोरीलाई बेस्ट अफ लक पनि दिएको छु मैले, एकदमै राम्रो होइन। उहाँले आफ्नो संस्था दर्ता गरेर होइन आफ्नो काम गरिरहनु भएको छ, खुसी पनि लागेको छ। तर यसरी काम गरेको व्यक्ति यसरी चाहिँ एउटा छुट्टै माहौलमा अहिले रमाइरहनु भएको छ होइन, छुट्टै माहौलमा उहाँ हिँडिरहनु भएको छ, बुवा यतातिर तडपेर हिँडिरहनु भएको छ होइन। यो कुरालाई चाहिँ म कसरी लिन्छु भनेदेखि एक आपसमा दुईजना मिलेर होइन के छ है तपाईँलाई के गाह्रो साह्रो छ है भन्ने कुरा एउटा छोरीले पनि गर्नुपर्ने कुराहरू हो, त्यो कुरा पनि गर्नुभएको छैन। जुन कुरा चाहिँ अहिले शोषणको कुराहरू आएछ, उहाँको मम्मी ड्याडीले, उहाँको बुवा अथवा पिताले, पिता अथवा मम्मीले जुन कुराहरू बाहिर ल्याउनु भएको छ, मेरो छोरीमाथि शोषण भयो, हिंसा भयो, मेरो छोरीलाई चाहिँ राति राति चाहिँ तेल लगाउनु बोलाइने, रातभरि सुत्नु नदिने, यस्ता यस्ता कुराहरू जुन आछ यो आउनु नहुने कुरा हो कि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ सर, एउटा विनयजङले आफ्नो एउटा पवित्र नाता विशेष त बाउ छोरीको सम्बन्ध भनेर प्रायः आम मानिसले त्यसरी बुझिरहनु भएको छ, तर पछिल्लो समयमा चाहिँ सपनाको बुवा आमाले चाहिँ त्यो खालको आरोप लाउनु भएको छ। साँच्चीकै विनयजङले सपनामाथि त्यस्तो खालको चाहिँ हरकत अथवा त्यस्तो खालको व्यवहार गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मैले सङ्गत गरेको हो होइन, सङ्गत गर्दा त गरे जस्तो चाहिँ लाग्दैन, मैले देखेको छुइनँ। नदेखेको चोर बाउसरी भनिन्छ नि, चोरलाई देखिँदैन त्यो बाउ नै हो कि, त देखे पो चोर भन्नु त, नदेखेको कुरा हो। नदेखेको कुरालाई रिएको कुरामा हामी कुदिरहेछौँ कि अहिलेसम्म। यदि त्यो हो नै भने सपना किन चुप लगाएर बसिरहेछ त? उसले एक्सन गर्थ्यो नि त। तर उसले पनि सोच्यो होला नि, मेरो जस्तो भने पनि मलाई एउटा कर्म दिने बाउ हो है, मलाई यो ठाउँमा पुर्याउने मेरो विनयजङ बस्ने त्यही हो है होइन भन्ने कुराहरू उसले बुझेर नै होला त आज एक्सनमा ऊ आएको छैन। यदि एक्सनमा आउनु पऱ्यो भने त दुईजनै विस्फोट हुन्छ नि। म त के चाहन्छु भने दुईजना एक्सनमा नआउनुहोस्, एकअर्काको चाहिँ भन्डाफोर नगर्नुहोस् होइन। म यो विषयमा बोल्छु, तँ यो विषयमा बोल न त, मलाई तैँले बदनाम गर्छौ, म पनि तेरो बदनाम गर्छु भन्यो भने यो के हुन्छ भने दुईजनै विस्फोट हुन्छ।
भोलि समाजले दुईटालाई बहिष्कार गर्छ कि, तर हाम्रो लागि दुइटै हुनुपर्छ। उसले पनि एउटा विश्वमा चर्चामा एउटा चाहिँ 100मा एउटा सूचीमा नाम निकालेको व्यक्ति हो, उसको पनि इमेज खराब हुन्छ। ऊ पनि एउटा चाहिँ सातौँ वर्षदेखि एउटा चाहिँ भनौँ न एउटा 8-10 वर्षदेखि चाहिँ एउटा व्यवहारिसीलाई दागबत्ती दिएर आउनु भएको छ, उसको पनि इमेज खराब हुन्छ कि। हामीलाई दुइटै हुनुपर्छ। म चाहिँ त्यसरी हेर्न चाहन्छु होइन। उहाँहरूको कुरो के छ मलाई थाहा छैन, तर म चाहिँ भन्छु आम जनताले दुवैजना रहनुपर्छ भन्ने चाहिँ जस्तो मेरो साथीभाइहरू छ उहाँहरूले चाहिँ के भन्नु भने हिजोको दिनमा त विनयले नै ल्याएको हो नि त, छोरीले पनि त केही भूमिका त निभाउनु पऱ्यो नि त। आज विनय डिप्रेसनमा जानुको कारण को त? त्यसमा पनि केही त सपनाको हात होला नि त भन्ने कुराहरू साथीभाइले, हाम्रो साथीभाइले गर्छ। तर मलाई जहाँसम्म लाग्छ सपनाले नि अब डिप्रेसनमा जाऊ, सपनाले नि खाऊ भन्ने कुरो त होइन, तर दाइलाई एकदमै कारण चाहिँ हुनसक्छ, कारण हुन्छ।
केही न केही कारण चाहिँ
त्यो कारणले गर्दा आज दाइ यसरी नै चाहिँ खस्किँदै जानुभएको छ होइन। आज फेरि पनि उपचारको क्रममा हुनुहुन्छ उहाँ, मैले देख्दा चाहिँ
साँच्चीकै यो खालको जुन परिणाम आइरहेको छ, वास्तवमा यो सोचेभन्दा अलिकति फरक खालको नतिजा हो, जुन चाहिँ उहाँहरूको साँच्चीकै एक अर्का बिचको परिपूरक एउटा सम्बन्धले नै साँच्चीकै भन्यो भने अहिलेसम्म चाहिँ एउटा राम्रो काम र राम्रो इमेज पनि गइरहेको छ। तर यो दुईजना साँच्चीकै फुट हुँदै जाँदाखेरि चाहिँ यसले अलिकति गलत सन्देश त पक्कै दिन्छ नै र भोलि गएर साँच्चीकै दुवैजनाको अस्तित्व पनि धराप हुने सम्भावना चाहिँ पक्कै छ।
एकदमै एकदमै यो त मैले 100% लेखेर म भन्नु सक्छु होइन। किन म पनि ब्याकग्राउन्ड बसेर म एउटा क्यामेरामा नाम आएर मात्रै हो, मैले पनि धेरै समाजसेवी काम गरेको व्यक्ति हो होइन। तर मलाई लाग्छ एकअर्कालाई ढालेर जान्छु भनेर चाहिँ उहाँहरूले काम गर्नुभयो भने दुईजनाको अस्तित्व चाहिँ यहाँ खतम हुन्छ एकदम।
जस्तै यदि विनय जो बुवा मान्नुभएको सपनाले साँच्चीकै यस्तो खालको एउटा ठुलो खालको आरोप साँच्चीकै के कारणले लाउनु भयो होला जस्तो लाग्छ? जस्तै उहाँ पछि चाहिँ उहाँ आफै छुट्नुभयो, त्यसपछि उहाँ आफैमा एउटा उहाँको नाम जो बिबिसीमा आइसकेपछि चाहिँ खासै विनय अब आफ्नो जो बुवाप्रति त्यति धेरै चाहिँ समर्पित हुनुभएको, त्यति धेरै आदरार्थी हुनुभएको जस्तो खालको पनि त्यो देखिन्न, प्रायः दसैँभन्दा अगाडिदेखि नै छुट्नुभएको भन्ने खालको कुराहरू आइरहेको छ। त्यसपछि लगभग लगभग झन् एक दुई पटक जति फेरि उहाँ रिहाबमा पनि गइसक्नुभयो विनय जङ होइन। त्यसले गर्दाखेरि जुन पृष्ठभूमिमा टेकेर आउनुभएको थियो उहाँ त्यहीबाट उहाँलाई परिचय पाउनुभयो र पछि फेरि उहाँमाथि नै त्यस्तो खालको गम्भीर आरोप लाउनुहुन्छ जस्तो खालको लाग्थ्यो यहाँलाई अब यसो सबै पहिलादेखि सङ्गत गर्दै आउँदाखेरि?
म त त्यो कल्पनै नगरेको कुरा हो कि यस्तो कुराहरू आउँछ भन्ने त मैले कल्पनै गरेको थिइनँ होइन। हो, उहाँमाथि शोषण भयो भन्ने कुराहरू गर्नुभयो होइन। अब बुवा हो, कुनै दिन एक दुई थप्पड हान्नुभयो होला, त यस्तो नगर है, यो गर्दाखेरि तँलाई यस्तो हुन्छ है, घाटा हुन्छ है, यो फेसबुक चलाउने ऊ होइन, फेसबुक चलाएर बसिस् भने भोलि तैँले गर्नुपर्ने कामहरू तैँले बिर्सिनु सक्छस् भनेर पनि उहाँले एक दुई थप्पड हान्नुभयो होला होइन। त्यो कुरामा चाहिँ फेरि मैले देखेको कुरा पनि होइन, त्यो हिर्काउनु भयो होला। हिर्काउनु त आफ्नो छोराछोरीलाई गाली गर्नु, एक दुई थप्पड हान्नु भनेको चाहिँ एउटा त्यो सिम्पल कुरा हो कि। अब चाहिँ अब मुखै फुट्ने गरी हिर्कायो मलाई, ममाथि अत्याचारै भयो, शोषणै भयो भन्नुभएको छ छोरीले पनि होइन। अब शोषणै भएको हो, अत्याचारै भएको हो भने त मैले अस्ति पनि पटक पटक मैले बोलेको छु, दाइलाई कारबाही हुनुपर्छ, त्यो खालको चाहिँ दाइले प्रस्ताव राख्नु भएको छ भने कारबाही हुनुपर्छ दाइलाई। यदि दाइले त्यो खालको प्रस्ताव गर्नु भएको छैन, त्यो खालको चाहिँ कुनै पनि कार्यकलाप गर्नु भएको छैन भने त भोलिको दिनमा गएर त दाइको त एकदमै एकदमै तपाईँको त इमेज खतम भयो नि। दाइको त अब के भयो भनेदेखि अब उसको त ठुलो चरित्र हत्या भयो यहाँ। विनयजङ बस्नेत फटा रहेछ, विनयजङ एकदमै खतम मान्छे रहेछ, त्यसले आफ्नै छोरीमाथि यस्तो गर्ने, यस्तो शोषण गर्ने त्यसले भन्ने खालको कति गालीहरू आइरहेछ। त्यो गाली आउनु नहुने थियो, तर कसले गर्दा त आखिरीमा त छोरीले नै यो कुराहरू बाहिर आउट गरेपछि गाली आएको हो नि त, त्यो आउनु नहुने गाली हो कि।
त्यही त अब पछिल्लो समय त्यो खालको घटना आइसकेपछि चाहिँ अब विनयजङको के प्रतिक्रिया छ? अब तपाईँहरूले प्रत्यक्ष जस्तो भेटघाट अहिले बिचमा भएको छ कि छैन त यहाँ?
अहिले बिचमा भेट भएको छैन दाइ, आज 6-7 दिन भयो होला, फेरि पनि उपचारकै लागि ऱ्याप सेन्टरमै हुनुहुन्छ उहाँ होइन। मैले सुनेको, म गएको छुइनँ भेट्नुलाई, मैले उहाँकै चाहिँ अब बहिनीहरूको मुखबाट सुनिरहेको छु, म गएको छुइनँ, म पनि आफै एकदमै व्यस्तता छु। अब यस्तै हो, तपाईँहरू जस्तो व्यक्तिहरू आइदिनुहुन्छ, म पनि उहाँसँग नजिक जोडेर काम गरेको व्यक्ति हो होइन। हरेक कुरामा मलाई सेयर गर्नुहुन्छ दाइले, कुनै दिन आएर दाइ रुनु पनि हुन्छ, रुनु पनि भएको छ, म पनि रोएको छु दाइको लागि। तर दाइले गलत काम गर्नुहुन्छ भने म साथ चाहिँ दिनु सक्दिनँ, मैले अहिले पनि भन्दैछु। यदि दाइ सही हुनुहुन्छ भने भोलिका दिनमा दाइको लागि म ज्यानै दिन्छु। किन दाइ गलत हुनुहुन्छ, दाइले त्यस्तो खालको शोषण गर्नुहुन्छ, दाइले चाहिँ चेलीमाटीमाथि चाहिँ गिद्ध नजरले हेर्नुहुन्छ, त्यो खालको चाहिँ वातावरण दाइले चाहिँ उब्जाउनु भएको छ भने म दाइलाई फेरि सपोर्ट पनि गर्दिनँ। दाइको लागि फेरि म भनौँ न एउटा गलीको कुकुर चाहिँ होइन, एउटा चाहिँ के हुन्छ त्यो खालको चाहिँ म गज्रिन्छु। यदि दाइ राम्रो हुनुहुन्छ, दाइको ती कुराहरू चाहिँ कुनै पनि नहोस्, उसले गरेका कुराहरूको जति पनि आएको छ नि त्यो कुराहरू पनि कुनै सही नहोस्, दाइको लागि म ज्यानै फालिदिन्छु फेरि। तर अहिले जुन कुराहरू भाइरल भएको छ त्यो कुराहरू आउनु नहुने कुरा हो कि यो दुवैजना बदनाम भयो कि। यति छोरी पनि त बदनाम भयो नि, ऊ पनि त एउटा विश्वमा चर्चामा नाम कमाएको व्यक्ति हो, अहिले जताततै उहाँको लागि सम्मान भइरहेछ होइन। त्यो उहाँलाई जुन पब्लिकले हेर्छ नि त्यो भिडियोहरू, पब्लिकले नै छोरीको पनि त केही खोट होला नि भन्ने खालको त कुराहरू आउँछ नि, आउँदैन एकदम। किनभने हिजो बाउ थियो त छोरी आयो, अब कतिको भनाइ के छ के छोरी मान्छेलाई मात्रै किन प्राथमिकता दिन्छ यो विनयले, छोरा मान्छेलाई चाहिँ किन दिएन भन्ने कुरा पनि आइरहेछ।
पछिल्लो समय मिश्रित प्रतिक्रिया त्यो पनि छ, प्रायः पछिल्लो प्रायः धेरैजना चाहिँ फेरि अलिकति चेलीबेटीहरू नै बढी जोडिनु भएको छ क्या।
पछि त्यो जोडिनुको कारणहरू के जस्तो लाग्छ भने मलाई अब अहिलेको समय भनेको तपाईँको महिलालाई नै बढी प्राथमिकता दिने गरेको छ कि 36% भनेको तपाईँको महिलालाई हक छ होइन र? महिलाले जे भने पनि पुग्छ। अहिले महिलाले चाह्यो भने तपाईँलाई एकैछिनमा तपाईँलाई मलाई अहिले छुयो बलात्कार गऱ्यो भने तपाईँलाई चौकीमा लगेर थुनिदिन्छ, सही हुन्छ।
महिलाले भनेको सही
अहिले म माथि पनि शोषण भयो, मलाई पनि मेरो पनि चरित्र हत्या भयो, मेरो पनि इज्जत लुट्यो यो बहिनीहरूले भन्यो भने बट केटीले इज्जत लुट्छ यार, तिमी हाउ कुरा गर्ने भनेर उल्टो थुनिदिन्छ, थुन्छ कि थुन्दैन? महिलालाई प्राथमिकता दिनुको कारण चाहिँ के जस्तो लाग्छ भने मैले अस्ति नै बोलेको छु, अलिकता महिलामाथि चाहिँ महिलाले गरेको कामहरूलाई प्रायः पब्लिकले होस् विश्वले होस् अलिकता पहिला पहिला प्राथमिकता महिलालाई नै दिने गरेको छ। त्यो कारणले पनि होला सायद आज दाइ पछाडि पर्नुभयो, होइन भने त विगत 7 वर्षदेखि काम गर्नुभएको दाइ पो अगाडि हुनुपर्ने त, हुनुपर्ने हो कि होइन? आफ्नो जग्गा धितो राखेर, आफ्नो बाइक धितो राखेर, आफ्नो मोबाइल धितो राखेर हुन्छ कि साथीभाइसँग ऋण मागेर हुन्छ कि दाइले विगत 7 वर्षदेखि काम गरे हो नि त, खोइ त दाइको नाम आएको, खोइ त कसले हेऱ्यो त? आज त्यही माथि आज यो चरित्र हत्या भइरहेछ, आज नाम त होइन, आज त नाम बदनाम पो भइरहेछ त। उहाँले गरेको कामको मूल्याङ्कन खोइ छ त? छैन नि। मूल्याङ्कन गर्नुपर्ने ठाउँमा गाली वर्षा भइरहेछ, भेट्यो भने त्यसको गर्दन त छिनाउँछु भन्ने चाहिँ आरोपहरू प्रतिकारहरू आइरहेछ। यो आउनु नहुने कुरा हो नि। तर म यसरी भन्छु कि छोरा मान्छेले गरेको काम चाहिँ कदरै नहुने, छोरी मान्छेले के गर्नुपर्छ त्यसको त ठुलो मूल्याङ्कन हुन्छ यहाँ। त्यो कारणले म चाहिँ के भन्छु भने त्यो दिनमा हिजो छोरीलाई प्राथमिकता नदिएको भए आज सपना यो ठाउँमा हुँदैन थियो नि, हुन्थ्यो त? आज त्यही सडकमा हुन्थ्यो नि त ऊ, जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा हुन्थ्यो सपना रोका मगर। तर आज यो स्थितिमा आउनुको त धेरै ठुलो हात छ विनय, ठुलो। उसले त जतिचोटि भए पनि ढोक्दा पनि के फरक पर्दैन कि विनय दाईलाई, बाउ हो नि त, बाउलाई पनि ढोक्दा के फरक पर्छ? मलाई छोरीले मेरो खुट्टा ढोक्छ त, म छोरीको खुट्टा ढोक्छु, ढोकै फरक पर्दैन। यो मेरो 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 एउटा मेरो आत्माको कुरो हो यो चाहिँ। किनभने आज यो ठाउँमा पुग्नु, यो विश्वमा चुलिनु, शिखरमा जानु त विनयकै हात हो नि। विनयले डोराएको थिएन र विनयले त्यो चाहिँ अगुल्ठो घोत्नु लागेको थिएन भने त उसले कसले देख्थ्यो र, कसले चिन्थ्यो र उसलाई? अब हिजो पत्रकारको कुरो आइरहेछ फेरि यहाँ, जतिखेर पनि गोल्डन टिभीलाई मात्रै किन चान्स दिइरहेछ? गोल्डन टिभी हो त उसको सबै कुरा, त्यसरी गर्नु हुँदैन नि भन्ने कुराहरू पनि आइरहेछ। हुनु पनि यो कुरामा त एकदमै भनिरहेको छु, मैले छोरीलाई बारम्बार भनेको छु, तपाईँलाई हिजो भुइँबाट ल्याउने त यही पत्रकारहरू हो नि, यही मिडिया हो नि, उहाँहरूलाई पनि त तपाईँले चान्स दिनुपर्छ नि भनेर मैले बारम्बार भनेको छु। तर मलाई जहाँसम्म लाग्छ होइन, उहाँले अब सपना अहिले कहाँ छ मलाई पनि थाहा छैन। फेरि उहाँ एकचोटि त्यो बोलेको मात्रै म भिडियोमा देख्छु होइन, उहाँसँग अहिलेसम्म प्रत्यक्ष म भेटेको पनि छुइनँ। जुन उहाँले एउटा नाम चुलेर आउनुभयो, एकचोटि सम्मान गर्नुलाई मैले पाएँ, मैले यहीँ बोलाएर सम्मान गरेको उहाँलाई होइन, मेरो छोरी मैले पनि छोरी नै मानेको छु। तर जुन कुराहरू अहिले भाइरल भइरहेछ, जुन कुराहरूको चाहिँ अहिले भिडियोहरू धेरै चाहिँ तपाईँको चाहिँ चुलिएर गएको छ होइन, यो आउनु नपर्ने कुराहरू आएको हो। मैले भनेको छु, अहिले पनि भन्दैछु, विनय दाई गलत हो भने उसले सजाय पाउनुपर्छ, तर हेरेर कस्तो खालको सजाय हो त? अस्ति एउटा प्रवक्ता एउटा भनौँ न वकिलले साहबले भनिरहनु भएको थियो कि बोलेर हुने भए त सबैले सजाय पाउँछ नि, त्यसको हरेक प्रुफ हुनुपर्छ, हुनु पऱ्यो कि परेन? उसलाई कुटेको भिडियो हुनु पऱ्यो, उसलाई अङ्गमा अब एउटा तेल लगाइदियो भन्ने खालको त्यो भोइसहरू हुनु पऱ्यो, देखा भिडियो हालेको हुनु पऱ्यो, प्रमाण चाहियो नि। तर भोलि त्यो प्रमाण जुटेन भने त दाइको त ठुलो चरित्र हत्या भएन। अब दाइले मुख कसरी देखाएर हिँड्ने त? दाइको मात्र होइन, उसको पनि चरित्र हत्या भयो, ऊ पनि त बदनाम भयो नि, ऊ त एउटा विश्वमा चुलेको व्यक्ति हो नि। त्यो कुरामा दुईजनाले नि ठेगान राखेन कि। दाइ पनि 86,000 लिएर मेरो गइदियो छोरीले भन्नुभयो, उहाँ पनि आवेशमा आएर एउटा डिप्रेसन जस्तो भइसकेको छ दाइलाई होइन। छोरीले पनि अब नबोलिकन बाबुआमालाई बोल्नु लाउनु भयो, बाबुआमाले पनि के बोलौँ के बोलौँ आएर पाट्ट बोलिदिनु भयो। त्यो बोल्दाखेरि मेरो छोरीलाई कति असर पर्छ भन्ने कुरो उहाँले पनि सोधिदिनु भएन। अहिले पुरै भिडियो भाइरल छ। अनि अब के भयो भने विनयजङलाई र सपनालाई दुइटैलाई बहिष्कार गर्नुपर्छ, दुइटैको गलत छ भन्ने कुराहरू धेरैको प्रतिक्रिया आइरहेछ। भन्नु पनि हो, यो जन्म पो उहाँको बाबुआमाले दियो त,
तर कर्म र पहिचान त विनयजङले दिनुभएको।
कर्मको पहिचान त विनयजङले दिएको हो नि। मेरो चाहिँ मान्यता, मैले गलतलाई भनेको छुइनँ भाइ, विनयजङ गलत छ भने त सजाय हुनुपर्छ भनेको छु है मैले, अझै पनि बोल्दैछु मैले। तर अर्को पाटोमा हेर्ने भने त विनयजङ भनेको त उहाँको लागि त भगवान्भन्दा पनि ठुलो हो कि होइन भने यो ठाउँमा आज आउँथ्यो त ऊ।
एकदम। तर उहाँले भन्नुभएको मैले त नरकको जीवन बिताउनु पर्यो त्यो उहाँसँग सङ्गत गर्दाखेरि, त्यति धेरै भित्रभित्रै म चाहिँ रोएर अथवा भित्रभित्रै मरेर बाँचिरहेको थिएँ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। वास्तवमा त्यो हो जस्तो लाग्छ यहाँलाई? अब आफैमा पनि विनय दाईसँग लामोसँग एउटा सङ्गत पनि गर्दै आउनुभएको छ, चिन्नु पनि हुन्छ, साँच्चीकै त्यस्तो खालको व्यवहार गर्न सक्नुहुन्थ्यो विनयजङले?
त्यो चाहिँ मलाई थाहा छैन होइन, नदेखेको कुरा हो। उहाँको घरमा म पनि पटक पटक गएको छु, तर मैले देख्दाखेरि त बाउ छोरीलाई देख्दाखेरि त उहाँहरू एकदमै हाँसी खुसी होइन बसेर टिकटक बनाइरहेको हुनुहुन्थ्यो। जतिखेर पनि किचनमा पनि बाउ छोरी टिकटकै बनाइरहेको देखेको छु मैले होइन। ए छोरो आइज भनेको छ, बाइकमा सुरुर बोकेर गएको छ, हिँड छोरो भनेको छ, यता हिँड छोरो, उता हिँड छोरो, यो गर छोरो, ऊ गर छोरो, त्यही छोरोमै लगाइरहनु भएको, छोरी पनि होइन छोरो, मेरो दागबत्ती दिने छोरो। कसैले चाहिँ तपाईँको सहयोग लिएर आएको छ भने छोरो लि, कसैले चामलको बोरा रहेछ, ए छोरो त्यो चामल आएछ राख त। हरेक कुरा त उहाँकै हातमा थियो, साँचो चाबी उहाँकै हातमा थियो। त्यस्तो शोषण भएको थियो, त्यो हिंसा भएको थियो भने त्यतिखेर किन बोल्नु भएन त उहाँ त्यतिखेर? किनभने उहाँसँग त मिडियाहरू सबै उहाँको हातमा थियो, थिएन र? उहाँले सबै कुरो थाहा भइसकेको थियो भने बोल्नु पर्थ्यो नि त। पवित्र लामा पनि त थियो, उसले पवित्र लामालाई सेयर गर्नु पर्थ्यो अथवा अरूलाई सेयर गर्नु पर्थ्यो, हामीलाई पनि गर्दा त हुन्थ्यो नि। हामी सम्झाउँथ्यौँ दाइलाई, के हो दाइ यस्तो त हुँदैन फेरि, यो खालको गतिविधि गर्नुभयो भने दाइ भोलि तपाईँ त विस्फोट हुन्छ नि, हामी भन्थ्यौँ होला। तर उहाँले हामीलाई पनि भन्नु भएन होला। अब एउटा कुरा राखौँ न, घुटी घुटी एकदमै म एकदमै तडपी तडपी बाँचेको भन्नुहुन्छ उहाँले होइन। अब त्यो कुरोमा चाहिँ कसरी बाँच्नुभयो उहाँलाई नै थाहा होला। हामीले देख्दा जतिखेर किचनमा जाँदा पनि टिकटक बनाइराखेको छ, दुईजना हाँसी खुसी नै छ, अनुहार दुईजना उज्यालै छ। अब कसरी चाहिँ त्यो भनौँ न एउटा अन्धकारमा चाहिँ मेरो अन्धकार जीवन बिताइरहेको छु भन्यो भने देख्नु पऱ्यो नि त, त्यो खालको चाहिँ मोहरा हुनु पऱ्यो नि। अन्धकारमा बिताएपछि त मान्छे डिप्रेसनमा जान्छ नि त, सोच्नै नसक्ने, बोल्दा पनि बोलाउँदै नबोल्ने, के भएछ त यसलाई, यसलाई त भित्रै दखल परेपछि क्या हो भनेको खालको आउँछ नि त प्रतिक्रिया, त्यो छैन नि। ए छोरो कहाँ हो भनेछ, हजुर यहाँ आइज, सर दुईजना कुदेकै छ, एकदम एक्टिभ दुईजना। हेर्नुहोस् न तपाईँले, लङ टुरमा पनि दुईजना बाउछोरी बाइकमै कुदेको छ, बाटोमा बसेर चाहिँ टिकटक बनाएकै छ। कसरी भन्ने त उसले ऊमाथि शोषण गरेको भनेर देखिन्छ र? देखिँदैन नि। शोषण गरेको मान्छेको त गहिराइमा डुबेर मान्छेले अर्कै सोचिरहेको हुन्छ नि, त्यो सोच छैन नि उहाँमाथि। तर ठिक छ, उहाँले गर्नै भएको हो भने, त्यो प्रमाणै भयो भने, त्यो प्रुफै भयो भने उहाँले सजाय पाउनुपर्छ। त्यसको लागि हामी पनि जोरदार माग गर्छौँ। यति होइन भने दाइको ठुलो चरित्र हत्या भयो क्या यहाँ। दाइको मात्र भन्दैछु न, फेरि उसको पनि त विजेत भयो नि, ऊ त एउटा विश्वमा चुलिएको मान्छे हो नि। अब हेर्ने आम दर्शकले के हेर्छ भने के दुइटै बहिष्कार हुनुपर्छ कि दुइटै मिलेर आउनुपर्छ? म चाहिँ दुइटै मिल्नुपर्छ भन्छु। अब को कोलाई कस्तो लाग्छ त्यो चाहिँ उहाँहरूको कुरो हो।
सबै दर्शकहरूको पनि प्राय प्रतिक्रिया त्यही छ, किनकि एकदमै राम्रो काम गरिरहनु भएको छ दुईजनाको सहकार्यले गर्दाखेरि। जो 75 77 जिल्लामा अहिले चाहिँ एकदमै राम्रो, जो चाहिँ सामान्य मान्छेले आँक्न नसक्ने काम आफ्नो एउटा जीवन नै दाउमा राखेर होइन, एउटा चाहिँ एउटा व्यवहारिक शव जस्तो लास जस्तो चिजलाई चाहिँ सद्गत गर्दै आउनुभएको एउटा यो काम साँच्चीकै जो कोही मान्छेले गर्न सक्दैनन्। त्यसैले उहाँहरूप्रति त सदैव हाम्रो सम्मान छ र हाम्रो पनि ध्येय अथवा हाम्रो पनि अभिप्राय चाहिँ के छ भने उहाँहरू बिचमा यो खालको चाहिँ वैमनस्यता, मनमुटाव जे जस्तो भए पनि उहाँहरू मिलेर जानु नै चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ एउटा राम्रो सन्देश जान्छ भन्ने हो। अब अन्त्यमा छौँ, जस्तै उहाँ अब कानुनी चाहिँ अब न्यायको लागि चाहिँ जाने भन्ने खालको पनि कुराहरू सुनिँदै आएको छ। अब सपनाले के गर्दा उचित होला र विनयजङलाई पनि यहाँको आफ्नो तर्फबाट के गर्दा चाहिँ दुवैजनाले उचित होला, यहाँको तर्फबाट के सन्देश रहन्छ?
म त के भन्छु भने होइन, दुईजना नै नजाँदा राम्रो। जाने भए त गइसक्थ्यो नि, छोरीलाई पनि छ नि, छोरीलाई पनि त माया छ नि, त्यो माया छ के छोरीलाई, उसको नि एकदमै तपाईँको मुटु ठुलो छ के। मैले अस्ति पनि भनेको छु, छोरी मान्छे हो, हृदय ठुलो हुन्छ के। हामी छोरी मान्छे हामी एक दुई थप्पड हान्छौँ बुढीलाई, एकछिनमा फेरि हामी मनाउनु सफल हुन्छौँ, ए नगर न बुढी यार भन्छौँ, यहाँ गर्छौँ होइन, उसलाई जसरी पनि मनाउँछौँ के। छोरी मान्छेको हृदय ठुलो हुन्छ होइन, कमुलो मन हुन्छ, दयालु हुन्छ। त्यो कारणले मैले किन यस्तो बोलेछु त, मैले गर्दा बाउलाई पनि असर पर्यो, मलाई सम्म असर पर्ने भयो, किन जाने त्यो कदम किन चाल्ने त भनेर उहाँले अरूको प्रतिक्रिया लिइरहनु भएको छ कि उहाँले कमेन्ट हेरिरहनु भएको छ। मलाई लाग्छ जहाँसम्म लाग्छ र आम जनताले कमेन्ट राम्रै गरिरहनु भएको छ, छोरी मिल्नुपर्छ है, बाउसँग चाहिँ तिमी राम्रो गर्नुपर्छ है भने। म त दुईजना मिलेको हेर्न चाहन्छु, दुईजना मिल्नुहोस्, तपाईँहरू नबोल्ने भने नबोल्नुहोस्, आफ्नो आफ्नो गरी खानुहोस् न। बाउले पनि उसलाई घोत्ने काम नगर्नुहोस्, छोरीले पनि बाउलाई घोत्ने काम नगरौँ, दुईजना एकदम मिलेको म चाहिँ हेर्न चाहन्छु। र दाइले एकदमै नराम्रो गलत गर्नुभएको छ भने मैले अहिले लास्ट पनि भन्दैछु, उहाँले सजायको भागीदार हो, सजाय उहाँले पाउनुपर्छ। यति होइन भने दाइको ठुलो चरित्र हत्या भएको छ, त्यो चाहिँ कसरी मिलाउने त? त्यो कुरोमा छोरीले पनि सोधिदिनुपर्छ। छोरीले चाहिँ म बाउलाई अब जेल नेल हालेर चाहिँ म मजाले आस एकदमै गरेर हिँड्छु भन्यो भने त्यो भोलि छोरीलाई पनि चोट लाग्छ, लाग्दैन र? जन्माउने त पो उहाँको आफ्नो बाउपिताले जन्मायो त, कर्म त विनयले दिएको हो नि। आज विनयले दुई तिन थप्पड हानेर के फरक पऱ्यो त? एक दुई थप्पड हान्यो होला, तर आज कुन ठाउँमा छ त ऊ? त्यो थप्पड हान्नाले नि त त्यो ठाउँमा पुग्यो हो नि त ऊ।
सही कुरा गर्नको लागि, सही निर्देशन र राम्रो ठाउँमा डोर्याउनको लागि सामान्य चाहिँ सल्लाह सुझाव सामान्य खालको चाहिँ त्यो त जायज नै हो होइन, तर कुनै सजायको रूपमा अथवा दुर्व्यवहारकै रूपमा चाहिँ गर्नु भएन होइन सर?
मैले त्यो त हो नि, मैले छोरालाई भन्दैछु हेलमेटै हेलमेटलाई हानेर मैले टाउको फुटाइदिएको छु। कति सम्झाउने के, बिहे गरेको छोरो जहिले पनि बुवा मलाई यसो गर्यो उसो गर्यो यसो हेऱ्यो, केटाहरूसँग बसेर चुरोट खाएको देखेँ, एक दुईचोटि सम्झाएँ, छोरी यस्तो के अरे छोरो यस्तो गर्नु हुँदैन भने रिस उठ्यो कि अति हाने मैले, अब बरु मारिदिन्छु बरु गएर जेलमा बस्छु भने एउटा ऊ हुँदो रहेछ कि एकदम विस्फोट। एक दुई हेलमेट हानेको हेलमेट फुट्यो, तर उसको टाउको यहाँ फुट्यो। पछि फेरि अँगाल मार गरेर रगत आएपछि माया लाग्यो, मुर्छा परेर रोएँ छोरालाई समातेर, फेरि हस्पिटल लिएर गएँ। आज एकदमै आनन्द छ ऊ, अहिले यस्तो राम्रो भएर हिँडेको छ कि हिजो बाउले दुई हेलमेटमा हाल्नाले म आज यो ठाउँमा आइपुग्यो। उसले मेरो नाम लिन्छ, यो बाउले मलाई कुटेको होइन माया गरेको हो, त्यो सोध्नुपर्छ कि। तर जहाँसम्म लाग्छ विनय दाईले त्यो खालको हरकत त गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यति गर्नुभएको छ भने सजाय त पाउनुपर्छ, यति गर्नुभएको छैन भने चरित्र हत्या दाईको भएको छ। दुईजना मिल्नुहोस्, बाउ मबाट पनि गल्ती भयो, तपाईँबाट पनि गल्ती भयो, हामी एकअर्कामा छुटेर काम गरौँ। तपाईँलाई म दखल दिन्न, मलाई दखल नदिनु होला, बरु आवश्यक परेको कुराहरू भन्नुहोस्, म पनि तपाईँलाई सहयोग गर्नु तयारी छु भनेर उहाँहरू मिलेको राम्रो मेरो लागि। र अरूले उचाल्दैमा उचालिने, अरूले थेचार्दैमा थेचारिने छोरीले पनि गर्नु भएन। कसैले उचाल्नु पनि बच्चै हो नि, मेरो लागि त बच्चा हो त्यो, यस्तो हो सपना, ए ठोक्नुपर्छ तेरो बाउलाई त्यो मलाई उसलाई भनेर कसैले उचाल्छ भने त्यो चाहिँ नगरिदिनु होला कृपया, त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। भोलि उचाल्नाले कसैको चाहिँ ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी को त हुन्छ कि हुँदैन? त्यो कारण डिप्रेसनमा गइसकेको मान्छेले जे पनि गर्छ के, मर्नु र मार्नु तयार हुन्छ भन्दैन त। कसैले आफ्नो बुढी मारिरहेछ, डिप्रेसनमा गएर त मार्छ नि, जानी जानी आफ्नो बुढी रिस जतिसुकै रिस उठे नि बुढीलाई मार्दैन के, त्यो डिप्रेसनमा गइसकेपछि त्यसले मार्ने हो कि, हो कि होइन? त्यो खालको चाहिँ गलत परिमाण भन्ने परिणाम नआओस्। भोलि छोरीले कुनै एउटा सानो कदम चाल्नाले बाउमा तलमाथि नहोस्, बाउले सानो कदम चाल्ने छोरी तलमाथि नहोस्। हामी दुवै मिलेको हेर्न चाहन्छौँ र दुवैलाई एउटै टेबल टक गरेर तपाईँहरू बसाएर तपाईँहरूसँग एउटा चाहिँ होइन के गर्दा हुन्छ भनेर तपाईँहरूसँग त राय सल्लाह लिन सक्नुपर्छ नि त। तपाईँहरूले नै हिजोको ठाउँबाट यति माथि ल्याउनु भयो, तपाईँहरूले नै भिडियो बनाएर तपाईँहरूले फोटो पोस्ट गरेर ल आज बाउ छोरीको यस्तो राम्रो काम छ भनेर तपाईँले नै ल्याएको हो नि, तपाईँहरूले नै जन्माएको हो नि त। त त्यो कुरो उहाँले बिर्सिनु भएन क्या। त्यो गोल्डन टिभीलाई मात्रै चाहिँ अन्तर्वार्ता दिने, गोल्डन टिभीले मात्रै भिडियो हाल्ने काम पनि नगर्नु होला प्लिज। अरूलाई पनि प्राथमिकता दिनुहोस्, अरू पनि तपाईँहरूको चाहिँ एउटा ऊ हो नि त, अङ्गदाता हो नि त। हिजोको दिनमा तपाईँहरूले पनि डोडाएकै हो नि, तपाईँहरूले त्यो सडकमा भात खुवाउने बेलामा तपाईँहरूले नै त्यो भिजेल बनाएको हो, ओहो छोरीले पनि राम्रो गरिरहेछ भनेर तपाईँहरूले नै भिडियो बनाएको हो नि त। आज तपाईँहरूलाई चाहिँ अन्तर्वार्ता दिनुलाई एकदमै पछाडि सर्ने, गोल्डन टिभीको लागि अगाडि बढ्ने त्यो काम पनि उहाँहरूले गर्नु भएन छोरीले। अब अनुप सरलाई त म केही पनि भन्दिनँ, मैले बारम्बार बोलेको पनि छु, फेरि अनुप सरले फेरि भोलि मलाई चाहिँ राजु दाइले मेरो विषयमा यसो बोल्नुभयो होला, तपाईँको लागि मेरो गुनासो छैन, तर केही खोट चाहिँ तपाईँलाई पनि त्यस्तो अप्ठ्यारो छ केही छ भनेदेखि तपाईँले पनि ल्याउनु पऱ्यो क्या ठाउँमा, ल छोरी यो त हो है, यो चाहिँ गलत छ है, तिमीले यसो गर्नु पऱ्यो भनेर तपाईँले पनि सिकाउनुहोस्। तपाईँको त बहिनी हो, मेरो त छोरी हो, म पनि बहिनी नै मान्छु। तर म चाहिँ जहाँसम्म लाग्छ बाउ छोरी मिल्नुहोस्, अनुप सर पनि आउनुहोस्, तपाईँ पनि मिल्नुहोस्, तपाईँ पनि चाहिँ बाउ छोरी मिल्यो भने तपाईँ चाहिँ फेरि बिचमा उफ्रिने काम नगर्नुहोस्, तपाईँ पनि मिल्नुहोस्। सानो खोट भइहाल्छ नि यार, सानोतिनो कुरोमा तपाईँ कहाँ अल्झिनु भएको भने, तपाईँ एउटा मिडियाकर्मी, तपाईँ नाम चलेको एउटा गोल्डन टिभी भन्ने सानो हो, नाम चलेको व्यक्ति हो होइन। राष्ट्रपतिकोमा जानुभएको छ छोरीलाई लिएर, के अरे बहिनीलाई लिएर कहाँ कहाँ पुग्नु भएको छ, तपाईँ पनि त पहिचानमा आइसक्यो, तपाईँ पनि त फोटोमा आउनु भएको छ यार, तपाईँ कहाँ अड्केर बस्नुभयो यार अनुप सर, ट्याट यस्तो कुरामा नअड्किनुहोस् प्लिज। मैले तपाईँलाई यहाँबाट बोलिरहेको छु, मैले आउनुहोस्, वार्ता गरौँ, मिलौँ, बसौँ। विनयलाई पनि डिप्रेसनमा पारेर विनयले ज्यान तलमाथि भयो भने तपाईँ हामीलाई पाप लाग्छ यार, त्यो काम नगरौँ अनुप सर, आउनुहोस्, तपाईँ मेरो भाइ हो, मैले हात जोडेर बोलेको छु, त्यस्तो कदमहरू चाल्ने वातावरण नबनाइदिनुहोस्। पुलिस रिपोर्टमा जाने, टेकुमा जाने, दुनियाँ जाने, यहाँ जाने, उहाँ जाने काम नगरिदिनु होला प्लिज। आउनु न, अपराधी हो भने त्यतिखेर अपराधी ठहरियो भने तपाईँ हामी नै लगेर उहाँलाई थुनाउने काम गरौँला नि यार। तर आउनुहोस् न, बसौँ, टेबल टक गरौँ, बसौँ, एकअर्कामा मिलौँ होइन, उहाँको कामलाई पनि कदर गरौँ, उहाँको कामलाई पनि कदर गरौँ। तपाईँले चिन्नुभन्दा अगाडि त विनयले चिनेको हो नि त, छोरीलाई विनयले ल्याएको हो नि त। तपाईँले गएर हिजो त खोज पत्राकाई गरेर तपाईँले फोटो हालेर तपाईँलाई एउटा दाई बनाउनु भयो बहिनीले, त्यो सबभन्दा सम्मानका कुरो हो। तर जहाँसम्म लाग्छ नबुझेको कुरा बुझाइदिनुहोस्। तपाईँ पनि अगुवा गरिरहनु भएको छ, तपाईँ पनि एउटा गाइड गरिरहनु भएको छ, गाइड राम्रो सही ठाउँमा गरिदिनुहोस्। कसैलाई तल झारेर कसैलाई माथि बढाउने काम गाइड नगरिदिनु होला प्लिज अनुप सर। हुन त मैले यो आज तपाईँको नामै लिएर मैले बोलेँ, अनुप सर तपाईँको पनि हात छ यसमा, तपाईँ प्लिज मिलाउने वातावरण गरिदिनु होला। तपाईँ मेरो भाइ हो, मैले बारम्बार बोलेको छु अनुप सर हेर्नुहोस्, किनभने धेरै तपाईँको नाम पनि आइरहेछ, यो अनुपको पनि काम छ यसमा, कतिले भनेको छ मेरो साथीभाइले, तर तपाईँको काम त छैन होला, तपाईँले त्यो गर्नु भएको छैन होला, तर मलाई लाग्छ तपाईँ आइदिनुहोस्, फेरि पनि बाउछोरीलाई मिलाउने वातावरण अनुसार बनाइदिनु होला प्लिज। तपाईँ मेरो भाइ हो, मैले बिन्ती गर्छु तपाईँको चाहिँ एकदमै म खुट्टामा बरु आएर ढोग्न सक्छु, मलाई ढोग्नुहोस् भन्नुहोस्, म ढोग्छु, तर मिलाइदिनु होला प्लिज। यो झगडाको वातावरण इस्यु नबनाइदिनु होला। तपाईँले पनि केही भूमिका खेलिदिनु पऱ्यो अनुप सर, तपाईँ एउटा पत्रकारी गरेको व्यक्ति हो, तपाईँले पनि केही भूमिका गरिदिनु पऱ्यो। आज हेर्नुहोस् न सन्तोष देउजा कस्तो छ, उसले कस्तो कस्तो व्यक्तिलाई, कस्तो फुटेको व्यक्तिलाई एक एक महिना चाहिँ अरूसँग बसेको व्यक्तिलाई चाहिँ उसले हेर्नु त मिलाएर फेरि पनि विवाह गर्ने वातावरण बनाइदियो। त्यस्तो काम तपाईँले पनि गर्नु होला, म यही भन्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। हाम्रो पनि एकदम शुभेच्छा यहीँ छ कि उहाँहरूको आगामी आउँदा दिनहरूमा र फेरि फेरि उहाँहरूको एकदमै अलिकति नकारात्मक कुराहरूमा सकेसम्म यस्तो खालको रिपोर्टिङहरू गर्नु नपरोस्, तपाईँहरूसँग पछि पनि अलिकति उहाँहरूको सकारात्मक कुराहरूमा चाहिँ एउटा कुरा गर्ने वातावरण बनोस्, हाम्रो पनि यही शुभेच्छा छ। यो महत्त्वपूर्ण र एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
ए हजुरहरूलाई पनि धन्यवाद। म पनि व्यस्तता भन्दा पनि हजुरहरूको फोन धेरैचोटि आयो होइन, मैले रिप्लाई दिनु सकिनँ, त्यसको लागि सरी। र आइदिनु भयो, मैले पनि दुई चार कुरा राख्ने मौका दिनुभयो। मैले बोलेका कुराहरू कति दाजुभाइलाई मन छुन्छ छुँदैन, त्यही अनुसार कमेन्ट गरिदिनु होला। मैले त दुवै पक्षलाई राम्रो बोलेको छु होइन, मैले अनुप सरलाई पनि भन्दैछु, सर तपाईँको पनि हात छ, तपाईँले नै मिलाउने वातावरण बनाइदिनु होला भाइ। एकदमै तपाईँलाई म ठुलो छाती हृदय खोलेर मैले बोलेको हो। अरू हेर्नेले पनि आज होस् अनुप सरले पनि यो राम्रो काम गराइदियो भन्ने खालको चाहिँ सोसल मिडियाहरूतिर आओस्, तपाईँको फोटो पनि भाइरल होस्, अनुप सरको पनि राम्रो हात छ भन्ने खालको होस् र झगडा गर्ने वातावरण कसैले पनि नगरिदिनु होला प्लिज। र तपाईँहरूलाई पनि धन्यवाद, आइदिनु भयो, दुई वचन बोल्ने मौका दिनुभयो, खुसी लाग्यो आजलाई।